आज हामी चाहिँ टक्क यो स्टुडियोको नाम के अरे? मिनसेङ स्टुडियो, रेकर्डिङ स्टुडियो बौद्धमा छु है। यो चाहिँ मेरो मङ्गोल ब्लड एल्बमको फर्स्ट सङ भनौँ होइन। यो चाहिँ ऋतु तामाङ, नृत्य अभिनेत्री अनि गायिका पनि हुनुहुँदो रहेछ उहाँ। उहाँसँग सहकार्यको कोल्याब छ। अनि त्यसपछि आज चाहिँ विशेष गरी म एकजना मान्छेलाई चिनाउन गइरहेको छु। उहाँ चाहिँ एउटा म्युजिक बनाउनु भएको अथवा रेकर्डिङ गर्नुभएकै भरमा चाहिँ राज्यबाट चाहिँ धरपकड गरेर सर्वस्वहरण हुनु परेका एकजना अग्रज दाई, सर्जक दाई, मैले आफ्नो लाइफमा भुल्नै नहुने व्यक्तित्व हुनुहुन्छ। Welcome दाई, welcome छ।
Welcome, नमस्ते।
नमस्ते। अनि त्यो कुरा, त्यो बेलाको कुरालाई अलिकति सम्झिन दाइ, तपाईँको के के बरामद भएको सामानहरू के के थियो अरे साँच्ची? स्टुडियोको अल टोटल सामान लग्यो नि है? अनि उयोहरू फाइलहरू त टन्न थियो होला है, रेकर्डिङ गरेर राखेको, मिक्सिङ मास्टरिङ बाँकी फाइलहरू त्यो फिर्ता पनि दिएन नि है दाइ, सफाइ भयो भने?
आउनेवालामा।
हजुर?
आउनेवालामा छ।
ए। अनि त्यहाँ त पुरानो फाइलहरू त टन्नै थियो होला है खासमा। जस उहाँलाई चिनिराख्नुहोस् होइन। मेरो जुन केस भयो राज्य विरुद्धको कसुर अभियोग लाए जुन त्यो दोस्रो गीतबाट, उहाँ चाहिँ त्यही हो, सर्वस्वहरण भएर चाहिँ भुक्तभोगी हुनु परेको थियो। त्यो बेला पनि भन्नुभएको थियो नि दाइले होइन, उहाँ सडकमै आयो भन्दै हुनुहुन्थ्यो तपाईँले। जस गरी खाने बाटो एउटा माध्यम त्यही थियो। त्यो कुराहरू बरामद गरेर लगिसकेपछि चाहिँ अझै स्टिल दिएको छैन अरे। अब जिल्लाबाट केस त फैसला भइसक्यो, सफाइ भइसक्यो नि होइन, त्यो सामान पनि आउनेवालामा छ अरे। जस उहाँले चाहिँ सम्झिनै पर्ने व्यक्तित्व प्रयास दोङ। हाम्रो ट्र्याक अलिकति बजाइदिनु नि, ट्र्याक मात्रै ट्र्याक।
अरे, किन बसेन? ओहो, बस्छ त। 6।
यो चाहिँ मेरो नयाँ लुक्स हो। आज इन्डोर भिडियो जस्तो नि बनाउँछ। मनोज भाइ यता छ, क्यामेरा लिएर आएको छ उसले। ऋतु तामाङ नाना चाहिँ आउँदै हुनुहुन्छ, आधी घन्टा भन्दै हुनुहुन्छ, कहाँ आइपुग्नु भयो। मेरो चाहिँ अब गर्दै गर्छु है। छुट्टो दाइ।